नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको चौथो नगरसभा सम्पन्न भएको छ। नगरसभाले चारवटा विधेयक स्वीकृत समेत गरेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाको चौथो नगरसभा बैठक सम्पन्न भएको छ। प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आइतबार सम्पन्न नगरसभाले चारवटा विधेयक स्वीकृत गरेको छ। हिउँदे अधिवेशनको रूपमा रहेको नगरसभाको अधिवेशनले स्वीकृत गरेका विधेयकहरूमा काठमाडौँ महानगरपालिका सहरी योजना आयोग गठन तथा सञ्चालन कार्यविधि ऐन 2075, काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 विधेयक रहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 र काठमाडौँ महानगरपालिका सवारी तथा यातायात व्यवस्थापन ऐन 2075 रहेको छ। विधेयक दर्तासँगै महानगरले तराईमा हावाहुरीबाट प्रभावित परिवारलाई 25 लाख रुपैयाँ सहयोग गरेको छ। जनप्रतिनिधिको एक दिनको सुविधा बापतको रकम र महानगरमा कार्यरत कर्मचारीहरूको एक दिनको पारिश्रमिकबाट कटाएर सो रकम प्रदान गरिएको महानगरका प्रमुख विद्यासुन्दर शाक्यले जानकारी गराउनुभयो।
नगर कार्यपालिका बैठकले बारा र पर्सामा भएको हावाहुरीबाट पीडितहरूलाई, उहाँहरूप्रति जो मृतक हो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने र उहाँको परिवारप्रति संवेदना प्रकट गर्ने निर्णय गरेका थियौँ। त्यो सँगसँगै हाम्रो महानगरपालिका तर्फबाट 25 लाख रुपियाँ र हामी सबै जनप्रतिनिधि त्यो बैठकमा सदस्यहरू थिएन, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सबैको चाहिँ एक दिनको जे जति सुविधा पाउँछ त्यो कटौती गरेर एक दिनको सुविधा अनि कर्मचारीहरूको एक दिनको पारिश्रमिक गरेर जति जम्मा हुन्छ प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। र कतिपयलाई यसो मिडिया मार्फत त जानकारी भयो होला, आज औपचारिक रूपमा यो तपाईँलाई जानकारी पनि अझ यो विषयलाई अब कार्यपालिका गरेको निर्णयलाई नगरसभाले पनि हामी सबैको तर्फबाट फेरि पनि श्रद्धाञ्जली अर्पण गर्ने, संवेदना प्रकट गर्ने र अलिकति भए पनि धेरै नभए पनि एक कर प्रणालीबाट खर्च होस् भनेर हामी प्रधानमन्त्री राहत कोषमा दिन गएका छौँ।
महानगर क्षेत्रमा सरल, सहज र सन्तुलित विकासका लागि विधेयकको कार्यान्वयनसँगै अन्य पक्षमा पनि सुधार आवश्यक रहेको महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले बताउनुभयो। रत्नपार्क क्षेत्रमा अवैध रूपमा सञ्चालनमा रहेका रेस्टुराँ साथै कपडा पसललाई नियन्त्रण गरिनुपर्ने उहाँको भनाइ थियो।
जुन हाम्रो रत्नपार्कको वरिपरि बगैँचा छ, अहिले त्यो बगैँचाभित्र बाहिर चाहिँ हामी आउन अगाडि नै म आफै पनि अनुगमन समितिबाट त्यहाँ जाँदै गर्दाखेरि नाउँ चाहिँ टोयलेटको नाउँ छ, भित्र टोयलेट छ, तर बढीमा बढी के देखिन्छ भने पसल देखिन्छ। त्यो दुई तिनवटा ठाउँमा मैले दुई तिन ठाउँमा रत्नपार्कभित्रै मैले भेटाएँ। त्यो भेटाउँदै गर्दाखेरि यो हुनु राम्रो छैन, किन टोयलेट भनेर देखाइसकेपछि टोयलेटलाई नै फोकस गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अर्को कुरा त्यहाँ रेस्टुरेन्टहरू दुई तिनवटाहरू देखेँ र अर्को फेरि नयाँ बस पार्क, जस्तै यता बस पार्क हिउटार बन्दैछ भने उता अहिलेको लागि जनतालाई सहज होस् भन्ने कुरामा उता अहिले बस पार्क राखिएको छ। त्यहाँभित्र मैले अनुगमन गर्दै गर्दाखेरि पसलहरू चाहिँ निकै कसरी यो पसलहरू बढ्दै गयो त्यो पनि मलाई चाहिँ मैले बुझ्न सकिनँ।
पारित गरिएको पहिलो विधेयकमा काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 रहेको छ। महानगर क्षेत्रको पूर्वाधार तथा सेवा क्षेत्रमा स्वदेशी तथा विदेशीको लगानी व्यवस्थापन गर्न यो ऐन केन्द्रित रहेको छ। यस ऐनले सार्वजनिक साझेदारीका माध्यमबाट नवीन प्रविधि, स्तरीय सेवा र व्यवस्थापकीय कुशलता सम्बन्धी विधि तथा प्रक्रिया उल्लेख गरेको छ। जस अन्तर्गत निर्माण, स्वामित्वकरण, लिज आदि सञ्चालन तथा हस्तान्तरण विधिको प्रयोग रहेको छ। यसबाहेक लिज, विकास, व्यवस्थापन, पुनर्स्थापना आदिको सञ्चालन तथा हस्तान्तरण जस्ता विधिलाई साझेदारिताका ढाँचामा राखिएको छ। ऐनका सम्बन्धमा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डंगोलले समितिमा कार्यपालिकाबाट एकजना मात्रै सदस्यको उपस्थिति रहेकोले उक्त संख्यामा थप गरिनुपर्ने धारणा राख्नु भएको थियो। उहाँले महिलाको 33% सहभागितासँगै युवा पुस्तालाई पनि उपस्थित गराउनुपर्ने सुझाव दिनुभएको थियो। सभाले स्वीकृत गरेको दोस्रो विधेयकमा काठमाडौँ महानगरपालिका सहरी योजना आयोग गठन तथा सञ्चालन कार्यविधि ऐन 2075 रहेको थियो। ऐनमा सहरको सन्तुलित विकासका लागि सहरी योजना आयोग गठन तथा सञ्चालन कार्यविधि तर्जुमा गरिएको छ। हाल महानगरमा सञ्चालित काठमाडौँ महानगरपालिका सहरी योजना आयोगलाई अझ व्यवस्थित र संस्थागत गर्न विशिष्टीकृत संस्थाका रूपमा परिभाषित गर्ने गरी ऐन जारी गरिएको छ। यस ऐनले स्थानीय तथ्य र तथ्याङ्क सङ्कलन गर्ने, विकास आवश्यकता, आयोजना तथा परियोजनाहरूको अध्ययन, अनुसन्धान, विश्लेषण, अनुगमन, सुपरिवेक्षण तथा मूल्याङ्कनबाट स्थानीय नीति योजना तर्जुमा गर्ने तथा अभिलेख व्यवस्था गर्नेछ। नगरसभामा तेस्रो विधेयकको रूपमा काठमाडौँ महानगरपालिका सवारी तथा यातायात व्यवस्था ऐन 2075 प्रस्तुत गरिएको थियो। सहरी यातायात सेवामा सर्वसाधारणको सहज र सुविधाजनक पहुँच सुनिश्चित गर्ने उद्देश्यले यो ऐन ल्याइएको हो। ऐनमा वातावरण अनुकूल प्रविधि जडान भएका यातायातको प्रवर्धन गरी उपभोक्तामुखी, सेवामुखी, सर्वसुलभ र भरपर्दो यातायात प्रणाली स्थापना गर्ने व्यवस्था गरिएको छ। यो ऐनले सवारी चालकसँगै यात्रीहरूलाई पनि नियममा बाँध्ने काम गरेको छ, जसमा यात्रीले टिकट काटेर मात्रै यात्रा गर्ने, यात्राका क्रममा उत्पादित फोहोरलाई तोकेको स्थानमा मात्रै फाल्ने, अरूलाई असर पर्ने गरी क्रियाकलाप नगर्ने, लागु औषधको ओसार पसार नगर्ने आचरणलाई यात्रीको दायित्वमा राखिएको छ। यस्तै सवारी चालकको दायित्वमा तोकिएको पोसाक लगाएर मात्र सवारी चलाउने, जथाभावी चढाउने र ओह्राल्ने वा पार्किङ नगर्ने, अश्लील फोटो नटाँस्ने, अश्लील गीत नबजाउने, रुट स्वीकृत नपाएसम्म सडकमा नजाने आदि नियमहरू राखिएको छ। ऐन अन्तर्गत कागजी टिकटलाई विद्युतीय टिकटले विस्थापन गर्नुपर्ने, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिलाई सहुलियत प्रदान गर्नुपर्नेछ। यस्तै सार्वजनिक यातायातभित्र प्राथमिक उपचारको सामग्री, अग्नि नियन्त्रक उपकरण, फोहोर फाल्ने भाँडो अनिवार्य राख्नुपर्ने व्यवस्था गरिएको छ। विधेयकका सम्बन्धमा धारणा राख्ने क्रममा वडा नम्बर 15 की वडा सदस्य निमा ध्याम्छे तामाङले हाल दर्ता नै नगरी चलिरहेका विद्युतीय स्कुटरलाई पनि दर्ता प्रक्रियामा लैजानुपर्ने सुझाव दिनुभएको थियो। महानगरमा रहेको सवारी पार्किङ समस्याका सम्बन्धमा धारणा राख्नुहुँदै वडा नम्बर 5 की वडा सदस्य मीना सिंहले घरको नक्सा पास गर्दा नै पार्किङको व्यवस्था गरिनुपर्ने गरी कानून बनाइनुपर्ने बताउनुभयो। यस्तै सभाले काठमाडौँ महानगरपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075लाई चौथो विधेयकको रूपमा अगाडि सारेको थियो। प्राकृतिक तथा गैर प्राकृतिक विपदका समयमा हुने क्षतिलाई समन्वयात्मक र प्रभावकारी ढङ्गबाट व्यवस्थापन सम्बन्धमा यो विधेयक केन्द्रित रहेको छ। ऐनमा सर्वसाधारणको जीव ज्यान, सार्वजनिक तथा व्यक्तिगत सम्पत्ति, राष्ट्रिय प्राविधिक सांस्कृतिक सम्पदा तथा संरचनाको संरक्षणका क्षेत्रमा व्यवस्था गरिएको छ। यस्तै बैठकमा 7वटा अन्य प्रस्तावहरू दर्ता गरिएका थिए, जसमा नगरसभा सदस्यहरूको कार्य विभाजन, विभिन्न समिति गठन, वरीयता क्रम निर्धारण दर्ता गरिएको थियो। यस्तै व्यक्तिगत घटना दर्ता, विषयगत शाखाले विनियोजित रकम खर्च, ओडा समितिले विनियोजित बजेट रकम खर्च, विषयगत समिति पुनर्गठन सम्बन्धी प्रस्ताव दर्ता गरिएको थियो। दर्ता गरिएका प्रस्तावहरूलाई कार्यदलबाट टुङ्गोमा पुर्याइनेछ। 6 सदस्यीय कार्यदलको संयोजकमा वडा नम्बर 23 का अध्यक्ष दिपेन्द्र लामा रहनु भएको छ।
यसैगरी संघीय संसद कोषबाट सञ्चालन हुने स्थानीय पूर्वाधार कार्यक्रम, प्रदेश सरकारको सशर्त अनुदानबाट सञ्चालन हुने कार्यक्रम, जग्गा विकास कार्यक्रम लगायतका शीर्षकमा पनि रकम थप गरिएको छ। नगरसभामा सदस्यहरूले धारणा राख्ने क्रममा वडा नम्बर 4 का सदस्य ध्रुवप्रसाद त्रिपाठीले महानगरमा सेवा प्रवाह लगायतका विषयमा सुझाव व्यक्त गर्नुभएको थियो। यस्तै वडा नम्बर 16 का वडा सदस्य जीवन मानन्धरले महानगरमा भइरहेको अनियमित खर्चलाई नियन्त्रण गरिनुपर्ने बताउनु भएको थियो। विधेयक स्वीकृत सँगै चालु आर्थिक वर्षको स्वीकृत बजेटबाट खर्च हुन नसकेको रकमलाई तत्काल कार्यान्वयन गरिने गरी रकमान्तर गरिएको छ। चालु आर्थिक वर्षमा विभिन्न शीर्षकहरूबाट 68 करोड 10 लाख रुपैयाँ खर्च हुन बाँकी रहेको छ। यो रकमबाट तत्काल कार्यान्वयन गर्न जरुरी महत्त्वका कार्यक्रमहरूमा रकमान्तर गरिएको छ। विद्युतीय शासनलाई प्रभावकारी बनाउने घोषणा अनुरूप सम्पूर्ण तथ्याङ्क सङ्कलनको लागि बजेट थप गरिएको छ। यस्तै दमकल खरिद शीर्षकको 13 करोड, ब्रुमर खरिद शीर्षकको 10 करोड, हनुमान ढोका दरबार संरक्षण कार्यक्रमको 39 लाख, नेपाल एम्बुलेन्स सेवा सञ्चालन खर्च हुन नसकेको रकम रकमान्तर गरिएको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको चौथो नगरसभाले स्वीकृत गरेको चारवटा विधेयकको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।